हेलो गाइस, आज यो आलुदम बनाएको। यो प्याज आलु काँक्रा सानो थियो मोलिदिएको, योमा तिल हालेर मोल्छु मैले होइन। अनि सिप्लिकान न्युरो करेला खाँदा मैले भाङ हाल्छु। अनि बफ छ, अनि इस्कुसको मुन्टा अस्तिकै थियो, यो दाल पनि अस्तिकै हो। इस्कुसको मुन्टा आज भुटेको राखेको थिएँ अलिकति, अनि थप खाना। अनि मेरो मोही फेभरेट। अनि यो व्यापारी फोन आउनु होला आउनु होला। आलुदम, आज आलुदम खानु मन लाग्यो। गाइस नमस्ते, म बालकुमारी गुरुङ। आज खानाको रेसिपी त देखिसक्नुभयो होइन। मलाई आज आलुदम खान मन लाग्यो। आलुदम खाँदा चाहिँ मैले तिल चलाउँछु। यो काँचो प्याज आलु अनि काँक्रा सानो थियो अनि बनाइदिएको यो आज। अनि बफको पक्कु। यो भाँडा किनेको पनि कति वर्ष भयो युजमै नगर्ने क्या, माया लाग्ने के, फुट्छ भन्दै राख्दै फुट्छ। फेरि यो भाँडा एकचोटि आएको थियो भाटभटेनीमा, अनि कस्तो मन खराब लाग्छ क्या मलाई। फेरि भाँडा चाहिँ चाहिन्छ है। यो भाटभटेनीमा किनेको के यस्तो कस्तो मन परेको, अनि थप खाना लिएर आएको छु है। यो कति वर्ष भयो भाँडा किनेको मैले, अहिले बल्ल आज फेरि युज गर्न पऱ्यो क्या। म त मान्छे आउँदा मात्रै युज गर्थेँ, नभए गर्थेन। अनि त्यही हामीले भिमा बहिनीले यता खोटाङबाट ल्याएको फर्सीको इस्कुसको मुन्टा राखेको थिएँ, आधा आधा अस्ति फ्राई गरेँ। अनि यो पनि अस्तिको दाल है, के गर्ने अब एक्लै भएर बासी रहन्छ, खानै पर्यो। हिजो फेरि तलीमाथि गएर ल्याएको डल्ले, यहीँ खुर्सानी छ, यहीँ अलरेडी यहाँ खुर्सानी छ, खुर्सानीकै घर, खुर्सानीकै राजा, खुर्सानीकै यस थकाली राइस है। फर्स्ट बाइट तपाईँहरूलाई। वाउ, अमिलो टक्क पिरो। घिउमा मजाले भुट्यो, घिउमा पहिला लसुन फुलाएँ अनि खुर्सानी फुलाएर घिउमा मजाले इस्कुसको मुन्टा। हालेको नयाँ बजारमा त्यो नेवारी खाँदा गर्ने म खुर्सानी यस्तै फ्राई गरेर दिन्छ क्या। म आयो भने थाहा पाइन्छ, त्यहाँ राजकुमार भाइ छ क्या, त्यहाँको साहुले राम्रोसँग चिन्नुहुन्छ। खुर्सानी भन्ने यस्तै फ्राई गरेर दिन्छ। अनि उहाँ लहनामा गयो भने लहनाको दिदीहरूले सबैले चिन्छ क्या मलाई। खुर्सानी यस्तै ल्याइदिन्छ अनि प्याज काटेर ल्याइदिन्छ क्या। आज मजाले सिटी लगाइदिएको, दाँतले नभएर। वाउ, मैले चेस गरेँ है। अचार कति दिनपछि आयो, कस्तो मिठो भएको है आलु। खानुहुन्छ तपाईँहरूले?
खाने भए लौ न। लौ न, मासु खाने हो बफ। आज भात खाएको भिडियो आएको छ नि, त्यो भिडियो त कहिलेको हो क्या। खान सकिन्न। हेलो, लैसक्यो सामान। त्यो भाइ, त्यो बहिनीले नि छिटो ल्याइदिनु दिदी भन्यो नि, लैदिसक्यो नि। तपाईँलाई त टाइम लाग्छ भन्यो नि त है। सोझै त्यो मेडिकेयर हस्पिटल छ नि, मेडिकेयर हस्पिटलको नजिकैको त्यो वर्कसप लामो छ क्या, त्यहाँ छ। नाम छैन अरे क्या। अँ, लामो छ कि त्यो सटर भित्रसम्म छ क्या। अहिले म भिडियो बनाउँदैछु, राख्नु त अहिले। मान भवन जानु छ, सोल्टी मोड जानु छ अचार लिएर, अहिले आउनु। 32 पुतलीमा निलम थापा बहिनी छ क्या, ऊ मेरो एकदम रेगुलर कस्टमर हो क्या, होइन। आज फेरि गुन्द्रुक र तामाको अचार पाएँ भने भाइलाई भनेको त ढिलो टाइम लाग्छ भने मैले पठाउ पठाइदिएँ क्या। अनि अचार क्या मिठो भयो। मासु पनि धेरै खानु सक्दैन, पकाएको मात्र थियो, अब ल्यायो के पकाउने भने। हेलो।
दिदी नमस्ते।
नमस्ते।
बिजी हुन्छ होला, मैले डिस्टर्ब गरेँ। अस्ति आएको थिएँ नि म बहिनी।
को बहिनी?
अस्ति फर्केर गएँ नि म।
म एकछिन भिडियो बनाउँदैछु, ल ल भन्नु त बहिनी, म भिडियो बनाउँदैछु त्यहाँ।
ए, त्यो दिदी हजुरले एउटा कोठा कतै छ, थाहा छ?
अँ, त्यस्तो थाहा हुँदैन नि बहिनी मलाई।
थाहा छैन है? ए, सोध्छु दिदी, हस्।
ल ल ल ल ल। अब कोठा सोठा मलाई कहाँबाट थाहा हुन्छ होला है?